Otish.com. Learn anywhere, anytime.
हामी चाहिँ सदा झैँ आज शनिबारको दिन आज अलि फरक ढङ्गबाट जस्तो यो सब्जेक्टिभ प्लस अब्जेक्टिभ दुइटै पोर्सनलाई ह्यान्डल गर्ने हिसाबबाट चाहिँ हामीले क्वाड सञ्चालन गर्दैछौँ। आज चाहिँ अरू शनिबार हामीले अब्जेक्टिभ मात्रै गर्थ्यौँ भने यो शनिबारबाट चाहिँ फरक ढङ्गबाट हामी अगाडि बढ्न लागेका छौँ। आज हामी, मैले भनि नै सकेँ, अब्जेक्टिभ र सब्जेक्टिभका केही कुराहरू, केही क्वेसनहरू चाहिँ डिस्कस गर्छौँ। सब्जेक्टिभ प्लस अब्जेक्टिभ क्वाड भनेर भन्न सकियो। सुरुमा अब हामीले अफिसर के अरे यो राजपत्राङ्कित तृतीय श्रेणी अथवा कृषि विकास अधिकृत स्तर सातौँको लागि हामीले पढ्दैछौँ, तयारी गर्दैछौँ। यद्यपि यी कुराहरू अब चौथो, पाँचौँ, प्रासा, नाप्रसा पदहरूको लागि पनि अति नै आवश्यक नै रहन्छ। म अगाडि बढेँ। हामीले पहिला चाहिँ सब्जेक्टिभ क्वेसन चारवटा जस्तो मोडल क्वेसन भनेर हामीले राखेका छौँ। Explain soil fertility problems of Nepal, also suggest soil fertility management practices भनेर एउटा क्वेसन छ। त्यस्तै गरी explain processing of large cardamom commonly practiced in Nepal भनेर सम्भवतः मैले हाम्रो क्लोज ग्रुपको क्लासमा पनि यो लार्ज कार्डाममको यो पोर्सन चाहिँ बाँकी राखेको छु होला, हामी त्यो कभर गर्छौँ आज। त्यस्तै गरी सर्ट नोटमा होइन, अब 12वटा एक्जाम, 12वटा सब्जेक्टिभ क्वेसनमा एउटा चाहिँ जेनरली सर्ट नोट आउने गर्छ है। अब सामान्यतया एउटा चाहिँ अधिकांश बेलामा एउटा सर्ट नोट चाहिँ परेको हुन्छ। अब सर्ट नोटमा सब हेडिङ गराएर ए र बी सब टपिक भनेर पनि हुन सक्यो, अथवा राइट सर्ट नोट अन भनेर एउटा बल्क टपिक पनि राइट सर्ट नोट अन भनेर क्वेसनमा राख्न सक्छ है। मैले अब हाम्रो क्लासमा चाहिँ यो कफी को कल्टिभेसन प्र्याक्टिसेस मध्येको सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ सेड म्यानेजमेन्ट रहन्छ भनेर क्लासमा पनि हामीले डिस्कस गरेका थियौँ। त्यो कुरा कसरी लेख्ने भन्ने कुरा आज हामी डिस्कस गर्छौँ। त्यस्तै गरी एउटा यो फ्री राइट अथवा कन्सेप्टुअल क्वेसन जस्तो, Urea is the most used fertilizer nationwide. However, it is lost to the environment by processes such as leaching, volatilization and denitrification. How can we improve the effectiveness of urea भनेर छ। सुरुमा हामीले यो चारवटा सब्जेक्टिभ क्वेसनहरू कसरी ह्यान्डल गर्ने भन्ने कुरातिर म अगाडि बढ्न चाहन्छु। सुरुमा छ explain soil fertility problems of Nepal. नेपालमा सोइल फर्टिलिटी प्रब्लम छ भनेर क्वेसनले नै भनिदियो होइन। अब क्वेसनमा नेपालमा सोइल फर्टिलिटी प्रब्लम छ कि छैन भनेर क्वेसन सोध्यो भने अलिकति फरक ढङ्गको एन्सर, यो एन्सर लेख्दै गर्दाखेरि सुरुवाती सेन्टेन्सहरू चाहिँ अलिकति फरक हुन सक्लान् होइन। तर यो क्वेसनमा चाहिँ के भनेर तोकिदियो भने नेपालमा चाहिँ सोइल फर्टिलिटी प्रब्लम्सहरू छन्, त्यो चाहिँ एक्सप्लेन गर, त्यसको बारेमा लेख भनेर हामीलाई क्वेसन भन्यो होइन। त्यो पछि अर्को टेल क्वेसनमा also suggest soil fertility management practices भनेर सम्भवतः हामीले यो सुरुको ओरिएन्टेसन क्लासमा पनि अलिकति सबै कभर त गरेका थिएनौँ, तर मोडल क्वेसनको रूपमा चाहिँ हामीले सुरुमा डिस्कस सर्फेसली आउटलाइन हिसाबबाट चाहिँ यसरी यसरी गर्नु पर्ला, यसरी यसरी चाहिँ प्रेजेन्ट गर्नु पर्ला यो क्वेसनलाई भनेर हामीले सुरुमा डिस्कस गरेको थियौँ जस्तो मलाई लाग्छ होइन। अब यो चाहिँ हाम्रो सोइलबाट कन्सेप्टुअल क्वेसन आयो भने नेपालको पेरिफेरीमा, नेपालको अहिलेको कन्टेक्समा चाहिँ अलिकति बढी वेटेज राख्ने क्वेसन हो यो, राम्रो क्वेसन हो यो है। सोइल पोर्सनबाट डाइरेक्ट क्वेसन नआएको खण्डमा एकदमै बढी पोटेन्सियल बोकेको क्वेसन चाहिँ अहिलेको कन्टेक्समा चाहिँ यो रहन्छ है। अब यो चाहिँ सङ्घमा अथवा अरू प्रदेशमा चाहिँ सबैतिर चाहिँ बढी इक्वली इम्पोर्टेन्ट चाहिँ रहन्छ यो क्वेसन। कन्सेप्टुअल क्वेसन आउँदै गर्दाखेरि अलिक घुमाउरो क्वेसन अथवा अलिक बढी चाहिँ सोचेर लेख्नुपर्ने होइन। डाइरेक्ट क्वेसन भनेको अब डिफाइन सोइल हुन सक्ला, अब वेदरिङ प्रोसेसको डिफ्रेन्ट फ्याक्टरहरू डिस्क्राइब गर भन्ने डाइरेक्ट क्वेसन हुन सक्ला होइन। अब नेपालमा पाउने सोइलको अर्डरहरू के के छन् एक्सप्लेन गर्नुहोस् भनेर भन्ला, त्यो भनेको डाइरेक्ट क्वेसन भयो होइन। अब सोइल सर्वेको टाइपहरू एक्सप्लेन गर्नुहोस्, इम्पोर्टेन्स अफ सोइल सर्वे भन्ला, ती भनेका डाइरेक्ट क्वेसन भयो। अलिकति कन्सेप्टुअल अथवा इन्डाइरेक्ट अलिकति चाहिँ लजिकल क्वेसन आयो भने चाहिँ यी क्वेसनहरू आउन सक्ला है। मैले पटक्कै पछि यो कुरा गरेको छु। अब हामीलाई क्वेसनमा explain soil fertility problems of Nepal भनेर भन्यो होइन। त्यो भइसकेपछि प्रेजेन्ट कन्टेक्सबाट हामीले सुरु गऱ्यौँ भने अलिकति बढी लजिकल हुन सक्ला, अलिकति बढी युनिक हुन सक्ला, होइन, अलिकति बढी सर्ट एन्ड स्विट हुन सक्ला। त्यो भइसकेपछि अहिलेको कन्टेक्समा चाहिँ के छ, क्वेसनमै सोइल फर्टिलिटी प्रब्लम छ भन्यो, होइन। अब अहिलेको कन्टेक्समा के छ, यो कन्टेक्समा अहिलेको कन्टेक्समा यो भएको भएर चाहिँ सोइल फर्टिलिटी प्रब्लम छ भनेर फर्दर अरू सब टपिकमा, होइन, एन्सरको सब हेडिङ बनाएर हामीले फर्दर डिस्क्राइब गर्न, फर्दर त्यसलाई जस्टिफाई गर्न सक्छौँ, होइन। अब नेपालको सोइल चाहिँ अधिकांश, होइन, अधिकांश सोइल चाहिँ नाइट्रोजन डिफिसियन्ट सोइल छ भनेर हामीले एउटा पोइन्ट लेख्न सक्छौँ, होइन। अब चितवनको केस अलिकति बढी इम्पोर्टेन्टली लेख्ने हो भने जस्तो चितवनमा चाहिँ सोइल डिफिसियन्ट इन सल्फर बढी छ, होइन, त्यहाँको सोइलमा चाहिँ सल्फर एकदम कम छ, सल्फर कन्टेन्ट एकदम कम छ। त्यस्तै गरी काभ्रे, धादिङ, मकवानपुर, चितवन, गोर्खा लगायतका जिल्लाहरूमा चाहिँ एकदमै बढी केमिकल फर्टिलाइजर र एकदमै बढी केमिकल पेस्टिसाइड चाहिँ बढी प्रयोग भइरहेको छ, है। अब जस्तो जुम्लालाई 2064मा हामीले अर्ग्यानिक डिस्ट्रिक्ट भनेर घोषणा गऱ्यौँ, होइन। जस्तो जुम्लालाई हामीले 2064मा अर्ग्यानिक डिस्ट्रिक्ट भनेर घोषणा गऱ्यौँ, त्यसको प्रोडक्टिभिटी चाहिँ अहिलेको प्रोडक्टिभिटी चाहिँ पर हेक्टर 3096 kg अथवा 3.096 metric ton per hectare हाम्रो जुम्लाको राइसको, जहाँ चाहिँ अर्ग्यानिकल्ली राइस प्रड्युस हुन्छ, त्यसको प्रोडक्टिभिटी चाहिँ 3.09796 भएको पाइएको छ मेट्रिक टन पर हेक्टर, होइन। अब which is not too much less than that of the national average productivity। हामीले नेसनल एभरेज प्रोडक्टिभिटी त एड गरिसक्यौँ, हामीले पटक्कै पछि धेरैचोटि क्लासमा डिस्कस गरिसकेका छौँ, होइन। अब यो अहिलेको कन्टेक्स्ट, प्रेजेन्ट कन्टेक्सको डाटाहरूमा एग्रिकल्चर रिलेटेड डाटा मध्येमा पनि प्रोडक्टिभिटी, विशेष गरी 8-10वटा क्रपको प्रोडक्टिभिटी एकदमै बढी इम्पोर्टेन्ट रहन्छ, होइन। त्यस्तै गरी राइसको नेसनल प्रोडक्टिभिटी 3.789 अथवा 3.79 metric ton per hectare छ, होइन। अब जुम्ला जुन अर्ग्यानिक डिस्ट्रिक्ट हो त्यसको प्रोडक्टिभिटी पनि हाराहारी 3.096 metric ton per hectare पाइयो भनेको नेसनल एभरेज प्रोडक्टिभिटीभन्दा त्यति धेरै फरक पाइएको छैन जुम्लाको राइस प्रोडक्सन पनि अर्ग्यानिक डिस्ट्रिक्ट भए पनि भन्ने कुरा चाहिँ हामीले एक्सप्लेन गर्न के अरे यसलाई यो क्वेसनलाई जस्टिफाईको रूपमा चाहिँ हामीले राख्न सक्यौँ, होइन। अब त्यस्तै गरी पोटासहरू, अदर माइक्रोन्युट्रिन्सहरू चाहिँ एकदमै कम प्रयोग गर्ने चलन छ। Poor practices of using potash and other micronutrients भनेर हामीले प्रेजेन्ट कन्टेक्समा यो चाहिँ नर्मल, होइन, चार पाँचवटा सपोर्टिङ सेन्टेन्स चाहिँ बुलेट्स, एज अ बुलेट्स हामीले चाहिँ यसरी राख्न सक्यौँ, होइन। त्यस्तै गरी अब major soil fertility problems of Nepal, अब अहिलेको कन्टेक्स्ट चाहिँ यो छ, यसको कारणले सोइलको फर्टिलिटी प्रब्लम्स नेपालको चाहिँ यो देखिएको छ भनेर भन्न सकियो, होइन। अब एकदमै स्टिप हिल्सहरू छन्, होइन, स्लोप एकदम बढी छ, राम्रो स्लोप भएको एरियाहरू बढी छ, होइन, हिल एन्ड माउन्टेनमा। त्यो भइसकेपछि सोइल इरोजनहरू चाहिँ एकदम प्रमोट अथवा एक्सिलरेटिङ सोइल इरोजन भइरहेको छ, होइन। अब there is nitrogen deficiency in soil of Nepal and sulphur in case of Chitwan basically भनेर भन्न सकियो। न्युट्रिएन्ट माइनिङका कुराहरू छ, होइन। अब इनहेरिटेन्ट न्युट्रिएन्ट फर्टिलिटी अथवा सोइल फर्टिलिटी भन्दा चाहिँ बढी चाहिँ क्रपले बढी त्यसलाई रिमुभ गरिरहेको छ, हामीले न्युट्रिएन्ट ब्यालेन्स गर्न सकेका छैनौँ भन्ने कुरा भन्ने प्र्याक्टिसले चाहिँ हाम्रो सोइल फर्टिलिटी प्रब्लम गराइरहेछ दिनानुदिन, होइन। अब एकदम पोरली अथवा अनडिकम्पोज हाम्रो कम्पोस्ट पनि हामीले प्रयोग गरिरहेछौँ होला, होइन। कम्पोस्ट पिटहरू चाहिँ, होइन, म यो के अरे मल राख्ने ठाउँहरू चाहिँ हामीले त्यति धेरै कभर गरेका छैनौँ, त्यस कारणले चाहिँ के अरे लिचिङ के अरे बढी रेनफल बढी भएपछि लिचिङबाट अथवा चाहिँ डाइरेक्ट सनलाइटबाट को कारणले चाहिँ भोलाटिलाइजेसन, होइन, इभ्यापोरेसन बढी चाहिँ त्यसरी पनि लस भइरहेको छ। Use of harmful chemicals which kills useful micro organisms भन्न सकियो, होइन। अब हाम्रा फार्मरहरूलाई कसरी फर्टिलाइजर र कसरी पेस्टिसाइड कुन रेसियोमा, होइन, कुन अनुपातमा, होइन, कुन सेड्युलमा, कति कति अन्तरमा, कति इन्टरभलमा हामीले चाहिँ फर्टिलाइजर पेस्टिसाइड प्रयोग गर्नुपर्छ भनेर त्यति धेरै सबैलाई चाहिँ यो जानकारी छैन। सोइल पोल्युसन हुँदैछ, होइन। अब Continuous cultivation of the same crop within particular land area एकदम ह्याभक छ होइन। अब यो सोल क्रपिङ बढी छ, क्रप रोटेसनको प्र्याक्टिस एकदम कम छ। हामीले योमा अरू पोइन्टहरू पनि राख्न सकियो होइन। इरिगेसन अनम्यानेज छ, ड्रेनेज कजिङ लिचिङ लस भइरहेछ, use of fertilizer without analyzing the soil fertility result छ होइन। अब सालिनिटी प्रब्लम्स हुन सक्यो, एसिडिटी प्रब्लम्स, अल्कालिनिटी प्रब्लम्स हुन सक्यो होइन। हामीले त्यति धेरै क्रप रोटेसनका प्र्याक्टिसहरू एडप्ट गरेका छैनौँ भनेर राख्न सकियो होइन। अब जस्तो सोइल फर्टिलिटी एनालाइसिस होइन, सोइल टेस्ट पछि आएको रिजल्टलाई चाहिँ मापन गरेर तब पछि मात्रै हामीले फर्टिलाइजर एप्लाई गरेका छैनौँ। यी कुराहरू 8-10वटा पोइन्ट चाहिँ हामीले राख्न सक्यौँ है। अब सोइल फर्टिलिटी म्यानेजमेन्ट प्र्याक्टिसेस पनि क्वेसनमा सोधेको छ, हामीले के गर्न सक्छौँ अथवा रिकमेन्ड के छ होइन। As a horticulturist how do you recommend for maintaining the soil fertility होइन, for sustaining the soil fertility भन्न सक्यो। अब lower fertility status is the problem for the good productivity, but it is not unmanageable होइन। अब प्रोडक्सन एकदम कम गराउने यो तत्त्व हो, फर्टिलिटी कम भयो भने चाहिँ प्रोडक्सन कम हुन्छ, त्यो स्वभावैले हुने भयो, तर यो चाहिँ म्यानेज गर्न नसकिने होइन। त्यस कारणले हामीले यो प्र्याक्टिस चाहिँ एज अ म्यानेजमेन्ट हामीले एडप्ट गर्न सक्छौँ भनेर जस्तो यो सिधै soil fertility management practices are भनेर पनि राख्न सकियो, तर low fertility status is the problem for good productivity भनेर भनिदियो होइन। गुड प्रोडक्टिभिटी हुनलाई रोक्ने भनेको चाहिँ एकदम इम्पोर्टेन्ट फ्याक्टर भने लो फर्टिलिटीको कारणले पनि हो, तर यो चाहिँ अनम्यानेजेबल छैन है भनेर एउटा सेन्टेन्स लेखेर हामीले चाहिँ अब म्यानेज गर्न चाहिँ यो यो गर्न सक्छौँ भनेर लेखियो भने अझ बढी एउटा सेन्टेन्सलाई अर्को सेन्टेन्सले सपोर्ट गर्ने होइन। त्यसरी चाहिँ एउटा चेनमा फ्लोमा चाहिँ हाम्रो एन्सर देखिन्छ। त्यो भइसकेपछि चाहिँ अलिकति सर्ट एन्ड स्विट चाहिँ हाम्रो एन्सर हुन्छ र बढी मार्क्स चाहिँ हामीले ग्र्याब गर्न सक्छौँ भन्ने नै हाम्रो अब्जेक्टिभ हो होइन। अब कसरी म्यानेज गर्न सक्छौँ अथवा हाम्रो रिकमेन्डेसन के रहन्छ भन्ने कुरामा अब अहिले जे जे प्रब्लम थियो तीलाई चाहिँ मिलाएर होइन एज अ रिकमेन्ड गर्ने हो हामीले। ह्याभिङ सोइल टेस्ट रेगुलरली, हामीले सोइल टेस्ट रेगुलरली नगरिकन अथवा यो फर्टिलाइजर एप्लिकेसन चाहिँ सोइल टेस्टको रिजल्ट अनुरूप चाहिँ हामीले हाल्न सकेका छैनौँ भन्ने थियो भने having soil test regularly recommend हामीले गर्न सक्यौँ होइन। इफिसियन्ट क्रप प्याटर्न चाहिँ हामीले एडप्ट गर्नु पऱ्यो, एडप्टिङ साइन्टिफिक ल्यान्ड म्यानेजमेन्ट प्र्याक्टिसेसका कुराहरू होइन। अब क्वालिटी अर्ग्यानिक मेटेरियल्सका कुराहरू, अर्ग्यानिक म्याटर्सका कुराहरू होइन। अब यो के अरे कम्प्लिटली डिकम्पोज अर्ग्यानिक म्याटर हामीले प्रयोग गर्नुपर्ने देखियो होइन। Use of bio fertilizer, incorporation of legumes, crop रोटेसनका कुराहरू होइन। अब सिफ्टिङ टु आइएनएम, हामीले अहिले जुन प्र्याक्टिस छ त्यसलाई चाहिँ इन्टिग्रेटेड न्युट्रिएन्ट म्यानेजमेन्टतिर सिफ्ट गर्ने र बिस्तारै अर्ग्यानिकतिर सिफ्ट गर्ने भन्ने कुराहरू हुन सक्यो होइन। अब जुम्लाको डाटा हामीले हेरिसक्यौँ, त्यो भइसकेपछि अब जुम्लाको डाटा अथवा जुम्लाको प्रोडक्टिभिटी हेर्दाखेरि अर्ग्यानिक एग्रिकल्चर पनि हामीले प्रमोट गर्नुपर्ने देखियो। त्यति धेरै प्रोडक्सनमा त्यति धेरै एकदमै एकदमै सिग्निफिकेन्टली डिफ्रेन्स त्यति धेरै देखिन्न, त्यस कारणले चाहिँ अर्ग्यानिक एग्रिकल्चरलाई हामीले प्रमोट गर्न सक्छौँ होइन। क्रप रोटेसनका कुराहरू एडप्ट गर्न पर्ने हुन सक्यो, एडप्टिङ ब्यालेन्स फर्टिलाइजेसनका कुराहरू हामीले सर र चेनमा चाहिँ यी कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ। Explain soil fertility problems of Nepal, also suggest soil fertility management practices भनेर चाहिँ भन्यो भने सुरुमा प्रेजेन्ट कन्टेक्स्ट यो छ, नेपालमा अहिलेको कन्टेक्स्टमा यो छ, हामीले यो गरिरहेका छौँ होइन। त्यसको कारणले चाहिँ सोइल फर्टिलिटी प्रब्लम यो देखिएको छ र सोइल फर्टिलिटी प्रब्लमको कारणले चाहिँ हाम्रो प्रोडक्टिभिटी अथवा प्रोडक्सन एकदम कम गराउँछ, तर यो चाहिँ अनम्यानेजेबल होइन, त्यस कारणले हामीले म्यानेज गर्न सक्छौँ। म्यानेजको लागि चाहिँ, म्यानेजमेन्टको लागि चाहिँ अथवा हामीले रिकमेन्ड गर्दा चाहिँ हामीले यो चाहिँ रिकमेन्ड गर्छौँ भनेर भन्यो भने सबै कुराहरूलाई चाहिँ यो क्वेसनले, यो एन्सरले एड्रेस गर्छ है। त्यो भइसकेपछि हामीले यो चेनमा चाहिँ लेख्ने बानी बसालौँ। यद्यपि कुनै अब एकदम डाइरेक्ट क्वेसनहरूमा चाहिँ यसरी चेनमा आउने भन्ने कुरा रहन्न होइन। अब मैले फरक फरक यो पर्सपेक्टिभ का क्वेसनहरू इन्क्लुड गरेको छु योमा। Explain processing of large cardamom commonly practiced Practiced in Nepal भनेर भन्यो। सामान्यतया हामीले अब योमा हामीसँग टाइम कति छ भन्नेले नै म्याटर गर्छ होइन। हामीसँग धेरै नै टाइम छ र यो लेख्दैछौँ, यो क्वेसनलाई एन्सर गर्दैछौँ भने अलिकति अब लार्ज कार्डाममको बारेमा जेनरल इन्ट्रोडक्सन एक प्याराग्राफ जति 5-7 लाइन लेख्न पनि सक्नुहुन्छ, तर क्वेसनले त्यो त्यति धेरै एक्सपेक्ट गरेको हुँदैन होइन। अब योमा तिनवटा सब हेडिङमा हामीले थोरैमा पनि लेख्छौँ योमा होइन। प्रोसेसिङको टाइप्सहरू नै तिनवटा छ। त्यो भइसकेपछि बल्क चाहिँ यो क्वेसनले नै एक्सपेक्ट गरिसकेका हुन्छ। त्यो भइसकेपछि हामीले त्यति धेरै एक्स्ट्रा कुराहरू योमा इन्क्लुड गर्नुपर्ने चाहिँ हुँदैन है। In Nepal, large cardamom is generally proceed through following methods भनेर ट्रेडिसनल क्युरिङ अथवा ट्रेडिसनल मेथड भट्टी भन्न सकियो, मोडिफाइड भट्टी भन्न सकियो, सोलर ड्रायर भन्न सकियो होइन। त्यो भइसकेपछि जस्तो अब ट्रेडिसनल क्युरिङमा अब योमा फिगर हामीले बनाउन अलिकति गाह्रै हुन्छ एक्जाममा चाहिँ। त्यो भइसकेपछि अब ट्रेडिसनल क्युरिङको बल्ल बल्ल बनाइयो भने मोडिफाइडको बनाउन अझ गाह्रो हुन्छ, टाइम पनि बढी कन्ज्युम हुन्छ। त्यो भइसकेपछि बढी चाहिँ अब जस्तो मैले भन्न खोजेको, जस्तो हामीसँग 10 मिनट टाइम छ, हामीले फिगर बनाएरै 7 मिनट टाइम इन्भेस्ट गऱ्यौँ भने त राम्रो देखिएन। त्यो भइसकेपछि हामीसँग टाइम छ र बनाउन सकिन्छ भने मात्रै हो। तर यी कुरा यस्ता कन्टेन्टहरूमा कम्पलसरी अब फिगर बनाउनु भयो भने त बेस्टै भयो, तर फिगर बनाउँदाखेरिको टाइम चाहिँ हामीले लेख्दा नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने अब तिनवटामा एउटामा मात्रै फिगर बनाइयो भने पनि राम्रो देखिएन, तिनवटामा तिनटैमा फिगर बनाउनु पर्ने देखियो होइन। अब तिनवटामा तिनटै फिगर बनाउने हो भने लेख्न भ्याइँदैन। त्यो हिसाबबाट चाहिँ क्वेसन कुन प्याटर्नबाट आउँछ भनेर चाहिँ त्यसलाई कसरी ढाल्ने, कसरी प्रस्तुत गर्ने होइन, के के कुरा उल्लेख गर्ने भन्ने कुरा नि म्याटर गर्छ है। मैले रिकमेन्ड गर्दा चाहिँ अब टाइम चाहिँ एकदम एकदमै स्कार्स हुन्छ एक्जाममा, त्यस कारणले चाहिँ यो तिनटै यो मेथड अफ क्युरिङमा त्यति धेरै फिगर बनाउन टाइम भ्याइँदैन नै जस्तो चाहिँ मलाई लाग्छ है। अब ट्रेडिसनल क्युरिङका कुराहरूमा this curing system is constructed using mud and generally using mud and bricks भन्ने कुराहरू रहन सक्ला होइन। Raw cardamom capsule are spread over the drying platform, विशेष गरी कति घन्टा चाहिँ यो प्रोसेसले लिन्छ भन्ने कुरा इम्पोर्टेन्ट रहन सक्ला होइन। ती कुराहरू हामीले छुटाउन नहोला होइन। अब constant attention is needed during drying for managing fire, maintaining low flame, preventing fire hazards and so on होइन। अब यो regular turning of the capsule over the bed is mandatory. अब हामीले सर्टन टाइममा चाहिँ त्यसलाई टर्न गर्न सकेनौँ भने चाहिँ त्यो चाहिँ एकदम यो चार्ड अथवा स्मोकी क्याप्सुल हुनसक्छ होइन। बढी चाहिँ यो धुवाको गन्ध चाहिँ बढी आउन सक्छ। त्यति धेरै क्वालिटीको यो क्याप्सुल चाहिँ हामीले गेन गर्न सक्दैनौँ ट्रेडिसनल क्युरिङबाट होइन। तर यो चाहिँ फास्ट मेथड पनि हुन सक्ला होइन। Comparatively bulk higher quantity of the capsule can be dried भनेर भन्न सकियो होइन। अब ड्युरेसन चाहिँ बढी नै लाग्छ, तर ड्युरेसन को मात्रै कुरा गर्दा भन्दा पनि हामीले चाहिँ लार्ज एमाउन्ट चाहिँ एकैचोटि एउटै भट्टीमा चाहिँ ड्राई गर्न सक्छौँ भनेर भन्न सक्छौँ है। क्वालिटीको कुरा चाहिँ त्यति धेरै राम्रो हुँदैन यहाँ, यो अलिकति अङ्गार टाइपको होइन, स्मोकी क्याप्सुल चाहिँ बढी पाइन्छ भनेर योमा राखेको छ। अब डिसएडभान्टेज भनेर यहाँहरूले त्यसरी इन्क्लुड गरिदिँदा पनि एउटा लाइन दुईवटा लाइन चाहिँ अन्तिममा त्यसरी राखिदिनु भयो भने पनि राम्रै हुन्छ है त। अब मोडिफाइड भट्टी, अब योमा चाहिँ अगाडिकोमा चाहिँ डाइरेक्टली हाम्रो फायरको स्मोकहरू चाहिँ डाइरेक्टली क्याप्सुलमा गएर चाहिँ त्यो क्याप्सुलको हाम्रो मोइस्चर कन्टेन्ट घटाउने हो अथवा ड्राई हुने हो होइन। अब यसलाई चाहिँ अलिकति इम्प्रुभ गरेर उनीहरूलाई मोडिफाइड भट्टी भनेर चाहिँ आयो पछि होइन। अब अघिल्लो ड्राइङ मेथडमा, अघिल्लो ट्रेडिसनल भट्टीमा चाहिँ के हुने भयो, तल फायर हुने भयो, फायरभन्दा माथि वायर मेसहरू हुने भयो, त्योभन्दा माथि चाहिँ क्याप्सुलहरू हुने भयो। अनि फायरको हिट र स्मोक, बेसिकल्ली स्मोकको हिटले चाहिँ त्यसलाई चाहिँ ड्राई गराउने हो। तर अब त्यसको कारणले चाहिँ क्वालिटी एकदम नराम्रो हुने भयो, स्मोकी एपिरियन्स हुने भयो, स्मोकी फ्लेभर हुने भयो होइन। चार्ड क्याप्सुलहरू बढी हुने भयो चाहिँ ट्रेडिसनल भट्टीमा चाहिँ त्यस्तो देखियो भने त्यसलाई अलिकति मोडिफाई बनाएर स्मोक चाहिँ हाम्रो क्याप्सुलमा नजाने अथवा स्टिममा मात्रै जाने होइन, फायरको हिट मात्रै जाने त्यस्तो स्ट्रक्चर हामीले बनायौँ र स्मोक चाहिँ छुट्टै आउटलेटबाट चाहिँ एटमोस्फियरमा जाने भट्टी बनायो भने त्यसलाई वास्तवमा त्यसलाई नै हामीले मोडिफाइड भट्टी भन्ने हो, होइन। अब योमा सामान्य त्यही नै कुरा छ, होइन। अगाडि चाहिँ अब 35देखि 40 घन्टा सामान्यतया यो कम्प्लिट ड्राइङलाई लाग्छ भने पछिल्लो यो मोडिफाइड भट्टीमा 17देखि 24 hours with volatile oil content of 2 to 2.4% भनेर भन्छ। अगाडि चाहिँ भोलाटाइल ओइल कन्टेन्ट चाहिँ एकदम कम भएको हुन्छ, किनभने स्मोकले, होइन, स्मोक डाइरेक्टली त्योमा के अरे क्याप्सुल ड्राई गर्न जाने भएर स्मोकले कतिपय यो ओइल कन्टेन्टहरू तानेर लिएर गएको हुन्छ। त्यो भइसकेपछि सामान्यतया 1 to 1.5% भन्दा कम चाहिँ हाम्रो ट्रेडिसनल भट्टीमा चाहिँ ओइल कन्टेन्ट रहन्छ भने मोडिफाइड भट्टीमा चाहिँ oil content, volatile oil content जुन चाहिँ बढी भएको राम्रो मानियो लार्ज कार्डाममको केसमा, त्यो चाहिँ राम्रो रहने भयो, होइन। अब योमा चाहिँ अब हामीले एडभान्टेज भनेर योमा राखेर हाम्रो चार्ड अथवा स्मोकी क्याप्सुल चाहिँ एकदमै कम पाउने भइयो अथवा त्यो प्लस हामीले चाहिँ कम्पेरिटिभली ट्रेडिसनल भट्टीभन्दा चाँडै चाहिँ यो सर्टेन मोइस्चर लेभल चाहिँ एचिभ गर्न सक्ने भयौँ भनेर भन्न सकियो, होइन। अनि के अरे यो कलर चाहिँ हाम्रो क्याप्सुलको कलर चाहिँ एकदम ब्राइट हुने भयो, होइन, डल न कम हुने भयो, स्मोकी कम हुने भयो भनेर पनि हामीले राख्न सक्यौँ, होइन। अब भोलाटाइल ओइल कन्टेन्ट बढी देखिन्छ योमा, होइन, त्यो भनेर पनि हामीले राख्न सक्यौँ। त्यस्तै गरी सोलर ड्रायर छ, होइन, सनको सनलाइट सोलर रेडिएसनको माध्यमद्वारा हामीले ड्राई गर्ने हो, होइन। सामान्यतया 3 सन्नी डेज भनेर भन्छ, 24 घन्टा जति चाहिँ कन्टिन्युसली घाम लागेको ठाउँमा चाहिँ क्याप्सुलहरू ड्राई हुने गर्दछ। अब सामान्यतया हामीले सोलर ड्रायर प्रयोग नगरिकन सनमा मात्रै गऱ्यौँ भने 48 घन्टा जति, होइन, अथवा 6 सन्नी डेज चाहिँ लगभग लाग्छ भनेर भन्छ सेम मोइस्चर कन्टेन्ट एचिभ गर्नलाई भनेर चाहिँ अभिलेखहरूमा भेटिन्छ, आर्टिकलहरूमा भेटिन्छ, होइन। अब यो चाहिँ एडभान्टेजमा जस्तो अब एडभान्टेज छुट्याएर लेख्न पनि यहाँ हामीले सक्नुभयो, होइन, टाइम छ भने, नत्र ती एडभान्टेजहरूलाई पोइन्टकै अथवा बुलेटकै फर्ममा चाहिँ हामीले यही सब हेडिङमा राख्न सक्यौँ। इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ योमा। अघिल्लो दुईटामा चाहिँ हामीले बेसिकल्ली फायरवुडहरू प्रयोग गरेर as a heat source use गरिन्थ्यो, फायर सोर्स चाहिँ फायरवुड बढी प्रयोग गरिन्थ्यो, होइन, फरेस्ट वुडका कुराहरू। अब यो चाहिँ इन्भाइरोमेन्टली फ्रेन्डली हुने भयो, होइन। अब के अरे डिफरेस्टेसनलाई केही हदसम्म कम गराउने भयो भन्ने कुराहरू राख्न सकियो। Capsule are of good quality with light sunny bright color भनेर भन्न सक्यौँ है, हामीले यसरी लेख्छौँ। त्यस्तै गरी अब थर्ड नम्बरमा म गएँ, write short note on shade management in coffee भनेर भन्यो, होइन। अब बेसिक कन्सेप्ट भनेर हामीले सुरु गर्नु पर्ला योमा, किनभने हामीले सेड म्यानेजमेन्ट इन कफी तिनवटा पोर्सन लेख्छौँ, तिनवटा सब हेडिङमा लेख्छौँ, तर तिनवटा सब हेडिङमा त्यति धेरै एउटा दुईवटा सेन्टेन्सभन्दा प्रत्येकमा त्यति धेरै चाहिँ कन्टेन्टहरू हामीले त्यति धेरै पाइन्न। त्यस कारणले चाहिँ बेसिक कन्सेप्टबाट अलिकति यसको इम्पोर्टेन्सहरू, होइन, importance of shade management in coffee भनेर पनि राख्न सकियो सुरुमा, होइन। अब अथवा बेसिक कन्सेप्ट भनेर राख्न सकियो। Coffee shade loving plant and it requires partial shade for better growth and uniform yield of the fruits, होइन। Coffee is a high moisture demanding crop, so if shade is manage properly it can also maintain moisture in soil भनेर जस्टिफाई गऱ्यौँ हामीले, होइन। सेड म्यानेजमेन्ट किन आवश्यक छ भनेर यो सेन्टेन्सहरूले सपोर्ट गर्छ, होइन त। त्यो भइसकेपछि अब importance of shade management in coffee भनेर सब हेडिङ राख्न पनि सकियो। Shade maintenance in coffee orchard naturally maintains the photo respiration and photosynthesis in coffee. Other advantage of shade management are it can reduce the incidence of white stem borer and red stem borer on plant because the insect is more active in sunny and light areas भनेर भन्यो, होइन। अब यो सन्नी अथवा एकदम फुल ब्राइट बढी घाम लाग्ने ठाउँमा चाहिँ बढी व्हाइट स्टेम बोरर र रेड स्टेम बोररको चाहिँ बढी इन्फेस्टेसन भएको पाइएको रहेछ, पाइन्छ, होइन। The shade can minimize the infestation of anthracnose and Cercospora attack on coffee, होइन। कफीको मेन दुईवटा डिजिजहरू चाहिँ एकदम कम हुने रहेछ, मेन दुईवटा पेस्टहरू चाहिँ कम हुने रहेछ हाम्रो सेडमा चाहिँ कफी लगाइयो भने पार्सियल सेड कन्डिसनमा। त्यो भइसकेपछि यो त फरमोस्ट इम्पोर्टेन्ट देखियो, होइन। The shade providing species are planted, transplanted before the coffee plantation in the orchard भन्नाले यो वर्ष हामीले कफी प्लान्टेसन गर्दैछौँ भने कफी प्लान्टेसन गर्नुभन्दा अगाडिदेखि नै त्यहाँ सेड हुनुपर्ने जरुरी देखियो। त्यो भइसकेपछि कफी प्लान्टेसन गर्नुभन्दा अगाडिबाटै हामीले यो के अरे सेडिङ पर्पोजको लागि हामीले डिफ्रेन्ट स्पेसिसहरू, डिफ्रेन्ट प्लान्टहरू ट्रान्सप्लान्ट गरेको, सोइङ गरेको चाहिँ राम्रो मानियो भनेर भन्यो, होइन। Generally three kinds of shade management can be adapted in coffee orchard भनेर भन्छ। इमिडिएट सेड म्यानेजमेन्ट जस्तो हामीले कफी रोप्छौँ, रोप्ने बित्तिकै प्रयोग गर्ने, होइन, युज गर्ने इमिडिएट सेडको लागि चाहिँ हामीले के अरे इमिडिएट सेड मेन्टेन गराउनलाई हामीले के अरे सेड म्यानेजमेन्ट गर्न सक्यौँ, होइन। विशेष गरी ब्याम्बो, वुडन मेटेरियल्स, ग्रासेस र स्ट्रहरू प्रयोग गरेर चाहिँ हामीले बेसिकल्ली 1 वर्ष अथवा 2 वर्षको लागि चाहिँ इमिडिएट सेड म्यानेजमेन्ट गर्न सक्छौँ, होइन। त्यो भन्ने कुरा छ। त्यो पछि अब टेम्पोररी सेड म्यानेजमेन्टका कुराहरू जस्तो in temporary shade management species of plants having fast growth habit and evergreens types are planted before the coffee transplanting in main field, होइन। कफी ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडिबाटै टेम्पोररी सेड म्यानेजमेन्ट को लागि स्पेसिसहरू हामीले ग्रो गर्छौँ, होइन। The common temporary shade species use in coffee orchard are Leucaena leucocephala, होइन। एक्जाम्पल दुई तिनवटा काजनस काजन अलि साना प्रकृतिका चाहिँ हामीले अब जसले चाहिँ टेम्पोररी सेड दिन्छ त्यस्ता चाहिँ हामीले के अरे कफी अर्काडमा कफी लाउनुभन्दा 2-3 वर्ष अगाडि, 1-2 वर्ष अगाडिबाट चाहिँ त्यसलाई ट्रान्सप्लान्ट गरेर त्यसलाई प्लान्ट गरेर चाहिँ हामीले हाम्रो कफी अर्काड चाहिँ ठिक्क बनाएर राख्नुपर्छ, होइन। त्यस्तै गरी बनाना, पपायाहरू साना प्रकृतिका हाम्रो फ्रुट्सहरू पनि हामीले टेम्पोररी सेडिङ स्पेसिस भनेर चाहिँ हामीले कफी अर्काडमा रोप्न सक्छौँ। त्यस्तै गरी अब अन्तिममा पर्मानेन्ट सेड म्यानेजमेन्ट भनेर, होइन। अब यो चाहिँ सामान्यतया 4-5 वर्ष कफी अर्काडमा कफी रोप्नुभन्दा 4-5 वर्ष अगाडि नै हामीले यो चाहिँ लगाउँछौँ पर्मानेन्ट सेड म्यानेजमेन्ट स्पेसिसहरू, होइन। When shade tree start provide shade, the coffee plants are transplanted भन्ने कुरा छ। विशेष गरी अलिकति ठुला प्रकृतिका स्पेसिस, प्लान्ट स्पेसिसहरू अल्बिजिया ल्याबेकहरू, होइन, अल्बिजिया मोलुकानाहरू, आर्टोकार्पस हेटेरोफिलस, आर्टोकार्पस इन्टेरिग्रिफोलिया, होइन, डालबर्जिया सिसाउहरू, डालबर्जिया लाटिफोलियाहरू लगायतका ठुला प्रकृतिका चाहिँ हाम्रो प्लान्ट स्पेसिसहरू चाहिँ हामीले पर्मानेन्ट सेड स्पेसिसको रूपमा चाहिँ, सेडिङ स्पेसिसको रूपमा चाहिँ हामीले कफी अर्काडमा प्रयोग गर्छौँ, होइन। अब त्योमा अझ एउटा सपोर्टिङ स्टेटमेन्ट के राख्न हामीले सक्छौँ, fruit species like pomelo, citrus species, avocado, macadamia nut and spice trees like Cinnamomum, होइन। अब दालचिनी र तेजपत्ता भन्ने गरिन्छ हामीले, can be planted as shade providing species having multipurpose economic use in coffee orchard। हामीले यो प्रयोग गरेर अब एज अ फ्रुट पनि हामीले बेच्न सक्यौँ, होइन, एज अ स्पाइस पनि बेच्न सक्यौँ। अब यो मल्टिपर्पोज के अरे प्लान्ट स्पेसिसहरू चाहिँ हामीले लगाउन सक्छौँ। अल्बिजिया ल्याबेकहरू, अल्बिजिया मोलुकाना बाहेक हामीले यो स्पेसिसहरू पनि लगाउन सक्छौँ है भनेर हामीले कन्क्लुड गर्न सक्यौँ। त्यस्तै गरी urea is the most used fertilizer nationwide. However, it is lost to the environment by various processes. How can we improve the effectiveness of urea भनेर फ्री राइटिङ क्वेसन अथवा कन्सेप्टुअल क्वेसन सोध्न सक्ला, होइन। अब कहिले चाहिँ एक्जाममा युरिया चाहिँ भोलाटिलाइजेसन, डिनाइट्रिफिकेसन, लिचिङ, इमोबिलाइजेसनबाट चाहिँ लस भएको छ, हामीले कसरी इम्प्रुभ गर्ने भनेर क्वेसन सोध्न सक्ला, अथवा भेरियस प्रोसेसेसबाट भनेर भन्न सक्ला। अब भेरियस प्रोसेसेसबाट भन्यो भने के केबाट हो भनेर त थोरैमा नै लेख्न पर्यो, होइन। युरिया can यो चाहिँ 5 मार्क्समा क्वेसन आउने क्वेसन हो है, 5 मार्क्स मात्रै ग्र्याब गर्न सक्छ यो क्वेसनले। त्यस कारणले यसको चाहिँ हामीले एक पाना सवा एक पानाभन्दा बढी बनाउन सक्दैन है। बुलेट फर्ममा राख्यो भने लगभग एक पाना जति यसले कभर गरिहाल्छ। Urea can be lost in the number of ways including volatilization, denitrification, leaching and immobilization भनेर हामीले राख्न सक्यौँ, होइन। अब अलिकति बढी टाइम छ भने भोलाटिलाइजेसनको 2 लाइन, डिनाइट्रिफिकेसनको 2 लाइन, होइन, लिचिङ इमोबिलाइजेसनको दुई दुई लाइन चाहिँ हामीले लेखेर आधी पाना जति बनाउन सक्छौँ। अब मेन क्वेसनले फोकस गरेका कुराहरू Improvement of the effectiveness of urea भनेर हामीले राख्न सक्यौँ। Always try to apply urea in at least 3 split dose, होइन। अब यो 3 भन्दा एकदमै बढी स्प्लिट डोजमा चाहिँ हामीले प्रयोग गर्नु पर्यो, किनभने बढी लस हुन्छ। त्यो भइसकेपछि एकैचोटि बढी प्रयोग गर्ने हो भने त्यो चाहिँ बढी लस भएर जान्छ, प्लान्टले चाहिँ अथवा सोइलले चाहिँ ग्र्याब गरेर राख्न सक्दैन, एड्जर्ब गरेर राख्न सक्दैन। प्लान्टले चाहिँ आफूलाई चाहिँदाखेरि के अरे एब्जर्ब गर्नुपर्नेमा सोइलमा नभइसकेपछि उसलाई चाहिँ हाम्रो नाइट्रोजनको डिफिसियन्टतिर जान सक्छ, डिफिसियन्सी सिम्टम्स देखाउन सक्छ। त्यस कारणले धेरै लस हुन्छ। त्यस कारणले हामीले चाहिँ एकैचोटि प्रयोग गऱ्यौँ भने त धेरै लस भएर जान्छ। त्यो भएर यसलाई चाहिँ पटक्कै पछि स्प्लिट डोजमा चाहिँ हामीले प्रयोग गर्नुपर्छ। एकदमै थोरैमा पनि 3 स्प्लिट डोजमा चाहिँ युरिया प्रयोग गर्नुपर्छ भनेर हामीले रिकमेन्ड गर्छौँ, होइन। त्यस्तै गरी डिप प्लेसमेन्टका कुराहरू, होइन, अलिकति माथि अब यो सोलर रेडिएसन देखियो अथवा चाहिँ इयरसँग कन्ट्याक्टमा आयो भने बढी चाहिँ यो लस हुने, भोलाटिलाइजेसन बढी जाने, होइन, डिनाइट्रिफिकेसन बढी जाने। त्यस कारणले चाहिँ यसलाई चाहिँ डिप प्लेसमेन्ट गर्न सक्छौँ। त्यस्तै गरी फिजिकल मेथड्समा प्री इन्क्युबेटेड युरिया एप्लिकेसन, जस्तो आज हामीले हाम्रो फिल्डमा चाहिँ युरिया एप्लाई गर्ने हो भने डाइरेक्टली युरिया लगेर चाहिँ नहाल्ने, 2 दिन अगाडि, थोरैमा पनि 48 घन्टा अगाडि चाहिँ 1 केजी युरियासँग 5 केजी सोइल मिक्स गरेर एउटा बोरामा अथवा एउटा भाँडोमा हामीले मिक्स गरेर राख्ने 2 दिन अगाडि। अनि त्यो माटो युरिया मिक्स भएको त्यो माटो चाहिँ बल्ल हामीले फिल्डमा लगेर हाल्ने, त्यसलाई चाहिँ प्री इन्क्युबेटेड युरिया भनेर भन्छ। यो भयो भने चाहिँ सोइलले युरिया चाहिँ बढी मात्रामा एब्जर्ब गरिसकेको हुन्छ, बढी सोसिसकेको हुन्छ युरियाको नाइट्रोजन कन्टेन्ट। त्यो भइसकेपछि लसतिर चाहिँ बढी प्रोजेक्ट हुँदैन भनेर भन्छ। त्यस्तै गरी कोटेड अथवा क्याप्सुलेटेड फर्म, होइन, ash coated urea, sulphur coated भन्न खोजेको, neem coated, polymer coated, resin coated, fat coated, lac coated urea चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। कोटेड भयो भने बढी चाहिँ लस नहुने, होइन, यसले चाहिँ बिस्तारै चाहिँ आफ्नो न्युट्रिएन्ट कन्टेन्ट चाहिँ सोइलमा अथवा प्लान्टमा चाहिँ बिस्तारै रिलिज गर्ने हुन्छ। कोटेड अथवा क्याप्सुलेटेड फर्म अफ युरिया हामीले प्रयोग गऱ्यौँ भने भन्ने कुरा, होइन। अब सुपर ग्रान्युल्सहरू साना साना भयो भने सर्फेस एरिया बढ्ने भयो, बढी चाहिँ लस हुने भयो। सुपर ग्रान्युल्स ठुल्ठुला ग्रान्युल्स बनाएर चाहिँ हामीले युरिया प्रयोग गऱ्यौँ भने त्यति धेरै लस हुन पाउँदैन भन्ने कुरा छ, सर्फेस एरिया कम भइसकेपछि, होइन। अब युरिया मड बल एप्लिकेसन, मडको बलमा युरिया प्रयोग गर्ने, युरिया हाल्ने अनि त्यो मड बल चाहिँ हामीले फिल्डमा लगेर प्रयोग गर्ने भन्ने कुरा छ। मल्चिङ आफ्टर युरिया एप्लिकेसन, होइन, अब युरिया एप्लिकेसन गर्ने बित्तिकै हामीले मल्च गऱ्यौँ भने पनि केही हदसम्म लस चाहिँ कम हुने भयो, होइन। अब apply urea to dry soil rather than wet soil। Wet soil बढी भयो भने चाहिँ लिचिङतिर चाहिँ लिचिङको कारणले चाहिँ हाम्रो युरिया लस हुनसक्छ, न्युट्रिएन्ट लस हुनसक्छ। त्यस कारणले वेट सोइलमा भन्दा ड्राई सोइलमा चाहिँ बढी युरिया हाल्न प्रयास गर्ने, होइन। अब युज अफ युरिएज इनिबिटर, अब युरिएजले चाहिँ युरियालाई चाहिँ हाम्रो कन्भर्ट गर्ने हो एमोनिया र कार्बन डाइअक्साइडमा। जति धेरै युरिएज इन्जाइम चाहिँ सोइलमा भयो त्यति चाँडै चाहिँ युरिया चाहिँ डिकम्पोज हुने हो, होइन। त्यो भइसकेपछि युरिएज इन्जाइमलाई चाहिँ इनिबिट गर्ने, काम गर्न रोक्ने अथवा एकदम ढिलो काम गर्न लगाउने तत्त्वहरू चाहिँ थायोयुरिया हुन सक्यो, हाइड्रोक्युनियोलिन हुन सक्यो, होइन, हाइड्रोअक्जानिक एसिड हुन सक्यो, थायोकार्बोनेट लगायतका कुराहरूलाई चाहिँ हामीले युरेज इनिबिटरमा राख्छौँ, होइन। अब एमसिक्यूमा which one of the following is urease inhibitor भनेर क्वेसन सोधिदिन सक्ला, होइन। त्यो भइसकेपछि यहाँहरूले यो कुरा पनि याद गर्नुहोला। युज अफ नाइट्रिफिकेसन इनिबिटर भनेर पनि अब पोटासियम अजाइड, होइन, एमोनियम थायोसल्फेट, पोटासियम अजाइडलाई पिए पनि भन्छ, अनि नाइट्रापाइरिन, एसिटाइलिन लगायतका कुराहरू पनि हामीले प्रयोग गर्नु पर्ला है। यो पोर्सनमा हामीले यति नै कुरा लेख्छौँ है। लगभग सब्जेक्टिभमा यतिले लगभग यहाँहरूलाई पुगिहाल्छ। ल, अब हामी अब्जेक्टिभतर्फ जाउँ। क्वेसन नम्बर 1, मैले चाहिँ योपालि हाम्रो हर्टिकल्चरलाई बढी, अब मेरो पोर्सन हर्टिकल्चर र सोइल भएको भएर सोइल र हर्टिकल्चरका टेक्निकल कुराहरू है, एमसिक्यू अब अधिकांश बुकमा नपाउने खालका अलिकति बढी कन्सेप्चुअल एमसिक्यू कन्टेन्टहरू राखेको छु अलिकति बढी है। त्यो भइसकेपछि अलिकति बढी कन्सेप्चुअल्ली यहाँहरूले हेर्नु पर्ला यो एमसिक्यूमा चाहिँ, अहिलेको क्वाडमा चाहिँ है। ल, हामी सँगै सँगै प्र्याक्टिस गर्दै जान्छौँ। क्वेसन नम्बर 1, यहाँहरूले आफ्नो एन्सर च्याट बक्समा राख्नु होला।
ठिक छ, तारा जोशी सरले राम्रो छ सर, अरू सर म्यामलाई नि यही मोडल सजेस्ट गरिदिनु होला, भेरी इफेक्टिभ भन्नुभएको छ। ठिक छ, अबको दुई तिनवटा क्वाडहरू हामी यसरी नै गर्छौँ, सब्जेक्ट वाइज, के अरे यो सब्जेक्टिभ प्लस अब्जेक्टिभ चाहिँ हामीले गर्छौँ है। अबको दुई तिनवटा क्वाड चाहिँ हामीले गर्छौँ होला। अब त्यो क्वाडहरू चाहिँ हामी यही प्याटर्नबाट गर्छौँ है त। ल, क्वेसन नम्बर 1 फटाफट हामीले पार्टिसिपेट भएर अगाडि बढौँ। क्वेसन नम्बर 1मा हेर्नुहोस् है, अलिकति टेक्निकल कुराहरू छ है, यो एकदम कन्सेप्चुअल क्वेसन कुराहरू हो यो। अब धेरै जानिएन भनेर त्यति धेरै वरी हुनुपर्ने कुराहरू छैन है। धेरैले ए लेख्नुभयो, बी पनि लेख्न थाल्नु भएको छ है त। पछिल्लो समयमा धेरैले बी लेख्न थाल्नुभयो, वास्तवमा एन्सर यसको बी रहन्छ है। अब यहाँहरूलाई अझ मैले एउटा के कुरा पनि गरेँ भने अलिकति बढी कन्सेप्चुअल क्वेसन, नेपालमा हाम्रो यो वाइन प्रोडक्सनको लागि होइन, अब विशेष गरी यहाँहरूले कतिको याद गर्नुभएको छ, थानकोटको डाँडोभन्दा यतापट्टि ट्याक्कै यतापट्टि पातले वन भाइन रिसोर्ट भाइन एड भनेर बोर्ड देख्नुहुन्छ देब्रेपट्टि है, देब्रेपट्टि बोर्ड, दाहिनेपट्टि चाहिँ त्यो फार्म है। त्यो भइसकेपछि त्यो फार्मको रिसर्च स्टेसन चाहिँ हाम्रो थाक्रेको ट्याक्क जस्तो नौबिसीभन्दा 5-7 किलोमिटर अगाडि दाहिनेपट्टिको पाखो हेर्नुभयो भने त्यहाँ पुरै वाइन प्रोडक्सनको लागि हाम्रो के अरे ग्रेप्सहरू लगाउनु भएको छ है। त्यो पातले वन भाइन एड रिसोर्टकै के अरे यो प्रोडक्सन साइट चाहिँ त्यहाँ छ वास्तवमा है। अहिले नेपालमा सबैभन्दा हाम्रो ग्रेप कल्टिभेसनमा समस्या भनेको के हो भनेर भन्नुहुन्छ भने वाइन प्रोडक्सनको केसमा होइन, यो यसको प्रोडक्सन चाहिँ, यसको हार्भेस्ट चाहिँ सामान्यतया जेठको अन्तिम असारको सुरुतिर हुने गर्दछ। हेर्नुहोस्, त्यो भइसकेपछि त्यो सिजन यो ग्रेपमा फेरि कस्तो भइदिन्छ भने जस्तो अलिकति मात्रै वाटर कन्टेन्ट मोइस्चर बढी त्यो हाम्रो के अरे ग्रेपको झुप्पामा क्लस्टरमा पर्यो भने त्यो चाहिँ फङ्गल ग्रोथ चाहिँ एकदमै बढी फास्टली ग्रो भइदिन्छ र एउटा 100वटा दाना हजारवटा दानामा एउटा दानामा मात्रै फङ्गल ग्रोथ छ र त्यो दाना हामीले ग्रेडिङ अब गर्दा गर्दै भुलेर अथवा ग्रेडिङ नगरिकन वाइन प्रोडक्सनको प्लान्टमा हाल्यौँ भने त्यो वाइनको पुरै फ्लेभर चेन्ज भइदिन्छ होइन, त्यो एकदम अनयुजुअल भइदिन्छ। त्यस कारणले चाहिँ यो एकदमै एकदमै बढी समस्याको रूपमा चाहिँ यो छ वास्तवमा। त्यो भइसकेपछि अहिले रिसर्चहरू हामीले पनि हामी मास्टर्स डिग्री पढ्दै गर्दाखेरि हाम्रो ग्रुप एक दुईवटा ग्रुप बनाएर हामीले यो रिलेटेड रिसर्च पनि गरेका थियौँ। त्योमा के थियो भने सामान्यतया फागुनतिर, माघको अन्तिम फागुनतिर मात्रै हाम्रो यो ग्रेपको नयाँ पालुवाहरू पलाउने होइन, बड ब्रस्ट हुने, अनि नयाँ पालुवामा मात्रै हो हाम्रो यो ग्रेपको फल लाग्ने। हेर्नुहोस्, त्यो भइसकेपछि त्यो नयाँ पालुवा चाहिँ एकदम चिसो सकिसकेपछि पोस्ट विन्टरमा मात्रै चाहिँ यो बड ब्रस्ट हुने गर्दछ। त्यो भइसकेपछि बड ब्रस्ट चाहिँ पोस्ट विन्टरमा हुने र फलेर हार्भेस्ट गर्ने सिजन चाहिँ ज्येष्ठ असारमा हुने होइन, अथवा असार लागिसकेपछि असार 10-15 तिर हार्भेस्ट गर्ने बेला हुने। अनि प्री मनसुन रेन भयो भने त अब त्यो एकदमै समस्या हुन्छ प्रोडक्सनमा। हेर्नुहोस् होइन, बढी पानी भइसकेपछि भित्रभित्र अब त्यो अङ्गुरको झुप्पामा पानी पसेको हुन्छ, त्यो पछि फङ्गल ग्रोथ यति फास्टली ग्रोथ भइदिन्छ कि एकदमै म्याटर गर्छ त्यसले होइन। अब टेबल प्रपोज अथवा हामीले खाने ग्रेपमा चाहिँ त्यति धेरै फरक नपर्ला, एक दुईवटा हामीले त्यसलाई हटाउन सक्यौँ, तर वाइनमा चाहिँ एउटा मात्रै 100 हजारवटा दानामा, हजारवटा दाना ठिक छ, एउटा मात्रै दानामा चाहिँ फङ्गल ग्रोथ छ भने त्यसको वाइनको फ्लेभरै फरक परिदिन्छ। त्यो भइसकेपछि त हाम्रो मार्केटिङमा त्यसले डाइरेक्टली असर गर्ने भयो। त्यो भइसकेपछि एउटा हाइड्रोजन साइनामाइड भन्ने, हुन त अरू केमिकल पनि होला, हाइड्रोजन साइनामाइड प्रयोग गरेर हाम्रो माघको अन्तिममा अथवा फागुनमा ब्रस्ट हुने बडलाई चाहिँ हामीले एक महिना अगाडि नै ब्रस्ट गर्न सकेका थियौँ। भन्नुको मतलब पुसमै ब्रस्ट हुने भयो, हामीले हार्भेस्ट त्यो ब्रस्ट भइसकेपछि सबै काम चाँडै हुने भयो होइन। त्यो भइसकेपछि हाम्रो हार्भेस्ट चाहिँ वैशाखको अन्तिमतिरै हुने भयो अथवा जेठको 10, 12, 15मै हामीले हार्भेस्ट गर्न सक्ने भयो।
त्यो भइसकेपछि त्यति धेरै के अरे यो प्री मनसुन रेन चाहिँ भेट्ने भएन होइन। त्यो भइसकेपछि वाइन प्रोडक्सनमा त्यसले चाहिँ एकदम सपोर्ट गर्यो त्यो रिसर्च होइन। ती कुराहरू चाहिँ मैले भने यहाँहरूलाई कन्सेप्टुअल यसो कन्सेप्ट जस्तो कतै सब्जेक्टिभ कुरामा इन्क्लुड गर्नु पनि मिल्न सक्ला होइन। त्यो भइसकेपछि यसको एन्सर चाहिँ बी रहन्छ, deficit irrigation or water stress during the ripening है। हाम्रो यो वाटरमेलन मक्समेलनमा पनि लगभग लगभग सुन्तला जतिको आकारको, सुन्तलाको साइज जति वाटरमेलन र मक्समेलन भइसकेपछि हामीले इरिगेसन चेक गर्नुपर्छ, इरिगेसन हटाउनुपर्छ होइन। त्यो पछि त्यसको चाहिँ स्विटनेस होइन, त्यसको क्वालिटी चाहिँ सुगर एकुमुलेसन, वास्तवमा स्विटनेस सुगर एकुमुलेसन चाहिँ बढी हुने गर्दछ। म अगाडि बढेँ है। ल सेकेन्ड नम्बर क्वेसन, यो एकदम सिम्पलै भन्छु मैले यसलाई। मैले चाहिँ यो हाम्रो आजको क्वाडमा चाहिँ अलिकति टेक्निकल कुराहरू बढी इन्क्लुड गरेको छु है। कतै पनि अलिक कम पाउने होइन, अरू बुकहरूमा अथवा अरू स्रोतहरूमा चाहिँ एकदम कम पाउने कन्सेप्टुअल क्वेसनहरू चाहिँ बढी राखेको छु मैले योमा है। धेरैले ए भन्नुभएको छ, सिम्पल कुरा। सी त अब रुट not nematode अलिक कम हुन्छ टोमेटोज पेपरमा, ए नै व्हाइट फ्लाई नै, एफिडभन्दा पनि व्हाइट फ्लाई बढी रहन्छ है। म अगाडि बढेँ। टोमेटोज पेपर्सहरूमा बढी एफिडभन्दा व्हाइट फ्लाई बढी देखिन्छ, यहाँहरूले याद गर्नु होला। टोमेटोजमा त व्हाइट फ्लाई त एकदमै बढी हो होइन, अब पेपर्समा नि त्यही हिसाबकै हो। म अगाडि बढेँ। 3 नम्बर क्वेसन, यो पनि सिम्पल कन्सेप्टुअल क्वेसन जस्तै छ होइन। टेम्परेचर र फोटो पिरियड बाहेक अरू त खासै त्यति धेरै म्याटर, अप्सन वाइज पनि त्यति धेरै मिल्छ जस्तो हामीले के अरे त्यति धेरै मिल्छ जस्तो हामीलाई लाग्दैन होइन। प्लान्ट स्पेसिङको कुराले त्यति धेरै म्याटर नगर्ला, इरिगेसनको कुराले, सोइल टेक्सचरको कुराले, टेम्परेचर र फोटो पिरियड होइन, यो कुराहरू चाहिँ यहाँहरूले भनि नै हाल्नुभयो होइन। अब 4 नम्बर रिप्रोडक्टिभ साइकल सिन्क्रोनाइजेसन हो। सिन्क्रोनाइजेसन भने एकैचोटि होइन, एकै टाइममा भन्न खोजेको। अब matching flowering time for different varieties to facilitate crop pollination चाहिँ योमा मिल्ने देखियो। त्यस्तै गरी 5 नम्बर क्वेसन म अगाडि बढिरहेको छु। योमा सबैले सी भन्नुभयो, योमा समस्या नै छैन होइन। 5को सी, म अगाडि बढेँ। In the cultivation of temperate fruits such as apple and pears, which of the following technique is most commonly used to regulate tree size? हो, योमा चाहिँ अलिकति डाइभर्स एन्सर आउन सक्ला है, अथवा एबिसी चाहिँ बढी भन्नु होला यहाँहरूले जस्तो लाग्छ मलाई। योमा चाहिँ अलिकति बढी कन्फ्युजन हुन सकिएला है। 6को सी भन्नुभयो, ए भन्नुभयो, बी भन्नुभयो। वास्तवमा यसको एन्सर बी चाहिँ हुन सक्दैन, किनभने ग्राफ्टिङ विथ कम्प्याटिबल भेराइटिज भन्नुको अर्थ कम्प्याटिबल भेराइटिज भयो भने बढी बढी राम्ररी ग्रो गर्छ, अथवा ट्री साइज त्यति धेरै म्याटर ग्राफ्टिङ गरेको र नगरेकोमा त्यति धेरै फरक, कम्प्याटिबल भेराइटी छ नि त होइन। त्यो भइसकेपछि त्यति धेरै फरक हुँदैन, अथवा हामीले रेगुलेट कम यो ट्री साइज होइन, फ्रुटिङहरू रेगुलेट गर्न त्यति धेरै सक्दैनौँ भनिसकेपछि बी चाहिँ हामीले हुँदैन भनेर भन्न सक्यौँ त्यति कन्सेप्टबाट होइन। अब समर प्रुनिङ एन्ड थिनिङ पनि समहाउ चाहिँ अलिअलि के अरे राम्रै देखियो होइन, अब क्लोजनेस चाहिँ देखियो, तर रुट स्टक सेलेक्सन जतिको अब हामीले एप्पल र पियरमा त अल्टरनेट बियरिङका कुराहरू होइन, अब यो साइनलाई चाहिँ रुट स्टकले कसरी भेराइ गरेको छ, के के क्यारेक्टरिस्टिक्समा चाहिँ चेन्ज गरेको छ भन्ने कुरा हामी पढिसक्यौँ। त्यो भइसकेपछि रुट स्टक सेलेक्सन चाहिँ बढी प्रायोरिटीमा हामीले राख्नुपर्छ है त। समर प्रुनिङ एन्ड थिनिङ पनि जस्तो रुट स्टक सेलेक्सन नआउँदै गर्दाखेरि चाहिँ समर प्रुनिङ एन्ड थिनिङ पनि एन्सर हुन सक्थ्यो, तर रुट स्टक सेलेक्सनलाई चाहिँ हामीले बढी प्रायोरिटी दिन्छौँ, बढी इम्पोर्टेन्ट रहन्छ। म अगाडि बढेँ। 7 नम्बर, यहाँहरूले प्रुनिङ अफ ग्रेप्स अथवा भाइनमा पक्कै पनि पढ्नु भयो होला होइन, अलिकति रिकलको लागि मात्रै यो राखेँ। स्पर प्रुनिङ र केन प्रुनिङ भनेर यहाँहरूले हेर्नुभयो होला यो है। हो, यो अब अलिकति के अरे यो वर्डिङले चाहिँ अलिकति गाह्रो बनाउन खोजेको मात्रै हो, योमा सामान्य कुरा नै छ। जस्तो हाम्रो ग्रेप भाइनमा स्पर प्रुनिङ र केन प्रुनिङ हामीले टाइप्स अफ प्रुनिङ पढेका छौँ होइन, ब्याचलरतिर टन्नै। त्यो भइसकेपछि अब के अरे यो प्रुनिङको कारणले यसको साइज, क्वालिटी होइन, फ्रुट क्लस्टरका कुराहरू चाहिँ म्याटर गर्छ भन्ने नै हो। योमा अलिकति यहाँहरूलाई यो रिकल जस्तो स्पर प्रुनिङ र केन प्रुनिङ पनि सम्झिनु होला, हेर्नु होला भनेर चाहिँ रिकलको लागि चाहिँ मैले राखेँ। क्वेसन नम्बर 8, अलिकति बढी कन्सेप्चुअल अथवा टेक्निकल अलि बढी कन्टेन्ट मैले राखेको छु योमा है। क्वेसन नम्बर 8, सबैले बी भन्नुभयो, सी चाहिँ हुन सक्दैन योमा, सी पनि हुन सक्ला, सी भन्नुभयो, डी पनि हुन सक्ला, तर सबैभन्दा बढी इम्पोर्टेन्ट होइन, बढी चाहिँ क्लोज चाहिँ pruning of excess fruits and shoot to reduce stress चाहिँ बढी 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 मिलेको देखियो है। अलि अब टेक्निकल कुरा छ, अब यो भन्दा यो चाहिँ बढी क्लोजनेस छ भनेर भनिदिने हो योमा है। त्यति धेरै यो नयाँ नजानेका एक्सप्लेन गर्ने कुराहरू खासै छैन, त्यो भएर म अलिकति स्पिडमा पनि छु, स्पिडमा पनि जाँदैछु। जस्तो application of boron fertilizer to improve pollination भन्दा pruning of excess flowers and shoots to reduce stress चाहिँ बढी क्लोज देखियो भनेर भन्न खोजेको। Answer B. Question number 9, योमा पनि अप्सन हेरिसकेपछि हामीले आकलन गर्न सकिहाल्छौँ, यो पनि सिम्पलै छ होइन। 9, क्वेसन नम्बर 9, 9को बी समस्या देखिएन होइन, सबैले बी भन्नुभयो। क्वेसन नम्बर 10, यो अलिकति क्वेसन ट्विस्ट गरेको छ, सिम्पलै छ छन चाहिँ, अथवा क्वेसनमा क्रस पोलिनेटेड क्रप्सहरूको सिड प्रोडक्सन गर्दाखेरि हायर क्वालिटी सिड चाहिँ कसरी एचिभ गर्नु सकिन्छ होइन, सबैभन्दा बढी कन्सर्न चाहिँ हामी केमा हुनुपर्छ भन्ने कुरा नै हो यो वास्तवमा होइन। सबैभन्दा बढी चाहिँ हाम्रो आइसोलेसन डिस्टेन्समा रहनुपर्छ, किनभने चाहिँ अब यहाँ that do not require pollination by insect भने भए हाम्रो सेल्फ पोलिनेसनका कुराहरू इन्डाइरेक्टली सेल्फ पोलिनेसन भनेर भन्न खोजेको हो त्यो होइन। त्यो भइसकेपछि चाहिँ अलिकति फरक एन्सरहरू एबिसिडीमा फरक एन्सर आउन सक्थ्यो त्यो कन्टेन्टमा, त्यो क्वेसनमा। त्यो भइसकेपछि योमा चाहिँ that required pollination by insect भनेको क्रस पोलिनेसन, क्रस पोलिनेसनमा isolation distance is the very much important thing होइन। हामीले 1600 हजार त फाउन्डेसन सिड र सर्टिफाइड सिडको लागि काउली फ्लावर, ऱ्याडिस होइन हामीले पढिसक्यौँ। ओनियन र कुकुम्बरमा चाहिँ 1000 र 500 यहाँहरूले रिकल गर्नु होला है। हाम्रो सबैभन्दा सुरुको सब्जेक्टिभ के अरे सब्जेक्टिभ कन्टेन्ट हर्टिकल्चरको हामीले पढेका थियौँ होइन। त्यस्तै गरी अब हाम्रो टोमेटोमा चाहिँ एकदम कम थियो होइन, 150को रेन्जमा थियो, किनभने टोमेटो चाहिँ हाम्रो सेल्फ पोलिनेटिङ क्रप हो। म अगाडि बढेँ 11, यो पनि सिम्पल कुरा नै छ, योमा त्यति धेरै डाइभर्स एन्सर नआउला भन्ने लाग्छ 11मा। वाटर होल्डिङ क्यापासिटी भनेरै भनिदिएको छ होइन, त्यो भइसकेपछि त्यति धेरै समस्या नरहला। कम्पोस्ट एन्ड अर्ग्यानिक म्याटर हाम्रो स्यान्डी सोइलमा अलिकति कम हुन्छ होइन, कम भएकै भएर चाहिँ बढी आइरन अथवा बढी रेड हुने, रेडनेस ब्राउन हुने गर्छ। क्वेसन नम्बर 12, यो पनि सिम्पलले देखियो, सबैले ए भन्नुभयो होइन। अब यो region with short growing season भनेर तोकिदियो, एकदमै लो लाइट पाउने सिजन अथवा लो ग्रो के अरे विथ सर्ट ग्रोइङ सिजनहरूमा चाहिँ एक्सटेन्ड गराउनलाई हामीले चाहिँ यो टनेलहरू, ग्रिन हाउसहरू गरेर चाहिँ आर्टिफिसियल लाइटेनिङहरू चाहिँ इन्स्टल गर्छौँ सामान्यतया भन्ने कुरा छ। क्वेसन नम्बर 13, यो पनि हामीले हाम्रो क्लोज ग्रुपमा डिस्कसन गरिसकेका कुरा हो इन्डाइरेक्टली। क्वेसन नम्बर 13, एकपल्ट क्वेसन आइसकेको क्वेसन हो है यो, वर्डिङ फरक भए पनि क्वेसन एकपल्ट आइसकेको क्वेसन हो यो। 13 नम्बर, आफ्टर राइपेनिङ चाहिँ फिजियोलोजिकल डोर्मेन्सी भित्र पर्छ भनेर मैले भने र सकाएँ। 14 नम्बर, 14मा यहाँहरूको एन्सर डाइभर्स आउँछ भन्ने एजम्सन छ। क्वेसन नम्बर 14 पार्टिसिपेट गर्नु होला है एकदमै। क्वेसन नम्बर 14 डी डी भन्नुभयो, घ ए पनि भन्नुभयो, क भन्नुभयो, सी भन्नुभयो, ए भन्नुभयो, बी चाहिँ कसैले पनि भन्नु भएन है योमा। Application of gibberellic acid, C धेरैले भन्नुभयो। वास्तवमा इथाइलिनको रोल यहाँहरूले कतिको सम्झिनु भएको छ, हेर्नु भएको छ होइन। सेल्फ पर्पिट्युएटिङ नेचर हुन्छ योमा भनेर भन्छ। अलिकति मात्रै इथाइलिन बन्यो अथवा त्योमा पाइयो भने एकदमै हाम्रो यो कम्पाउन्ड इन्ट्रेस्टको रेसियोमा होइन एकदमै बढी चाहिँ इथाइलिन प्रड्युस हुन थाल्छ, उसले नै प्रमोट गराउँछ। अलिकति इथाइलिनले बढी इथाइलिन प्रोडक्सन गर्न प्रमोट गर्ने हो। त्यस कारणले अब लो टेम्परेचर स्टोरेजले पनि थोर बहुत अब के अरे हाम्रो डिलेइङ त कम त गराउँछ होइन। हामीले प्र्याक्टिस नर्मल कन्डिसनमा यही नै गरिरहेछौँ, फ्रिजमा रेफ्रिजिरेटर युज गरेर, तर त्योमा इथाइलिन प्रड्युसै नहुने भन्ने चाहिँ होइन वास्तवमा। त्यो भइसकेपछि इथाइलिन प्रड्युस अलिकति मात्रै भयो भने त्यसले झन् प्रमोट गर्ने देखियो होइन, उसले चाहिँ सेल्फ पर्पिट्युटिङ नेचर जस्तो। त्यो भइसकेपछि इथाइलिन एब्जर्बेन्ट अर इनिबिटर्स हामीले प्रयोग गऱ्यो भने इथाइलिन प्रड्युस भयो भने पनि उसले तानिदिन्छ अथवा इथाइलिनलाई इनएक्टिभ फर्ममा लैदिन्छ होइन, इनिबिट गराउँछ इथाइलिन प्रड्युस हुनलाई। त्यो भइसकेपछि अप्सन ए भन्दा सी बढी इम्पोर्टेन्ट देखियो है। Coating the fruits with wax भनेको अब इथाइलिन चाहिँ अब यो पोरस वाक्सबाट पनि डिफ्युज हुनसक्छ भनेर पाइन्छ। त्यस कारणले सी जति मिलेको एन्सर चाहिँ अरू नरहला। क्वेसन नम्बर 15, योमा पनि डाइभर्स एन्सर आउला। क्वेसन नम्बर 15 टेक्निकल छ अलिकति, सबै एन्सरहरू हेर्नु होला, माइन्युटली पढ्नु होला। वास्तवमा डी भनेर धेरैले लेख्नुभयो। यो चाहिँ हामीले यो ओपन इन्भाइरोमेन्टमा प्र्याक्टिस गरेको कुरा हो है डी भनेको होइन। अब यो अलिअलि थोर बहुत मेन्टेन गराउनलाई केही हदसम्म प्रयोग गरेको एज अ ऱ्यापिङ प्र्याक्टिस हामीले चाहिँ त्यो एडप्ट गरेका हौँ। तर अब बढी चाहिँ त्यो देखिन्छ भनेर wrapping flowers in impermeable plastic to limit transpiration भनेर त्यति इफेक्टिभ देखिन्न है योमा। जस्तो मैले भन्न खोजेको एबिसीसँग कम्पेयर गर्दाखेरि डीले चाहिँ यो क्वेसनलाई त्यति सपोर्ट गर्दैन है। सेनेसेन्सलाई घटाउँछ नै भन्ने चाहिँ अरू एबिसीले जुन रेटमा घटाउँछ डीले चाहिँ घटाउँदैन। डी भनेको अब हाम्रो यो के अरे हाम्रो ट्रान्सपोर्टेसनमा चाहिँ अलिकति हेल्प गराउनलाई अलि सहज होस् भनेर चाहिँ डी हामीले एडप्ट गरिरहेको है। नेपालमा यही देखिया छ, बजारमा यही देखिया छ भनेर यो हुन्छ भन्ने कुरा रहन्न। अब यहाँहरूले अब बी त त्यति धेरै समस्या भएन होइन, ए र सीमा चाहिँ एकदमै बढी इक्वेल इक्वेल अब लेख्नु भएको छ होइन। तर योमा वास्तवमा हाम्रो टेम्परेचरको इफेक्ट अथवा टेम्परेचर स्लो गर्नु चाहिँ रिलेटिभ ह्युमिडिटी भन्दा पनि बढी इफेक्टिभ रहन्छ हाम्रो सेनेसेन्सलाई प्रिभेन्ट गराउन अथवा कम गराउन, फ्रेसनेस राख्न भनेर भन्छ। अब फेरि अलिकति रिलेटिभ ह्युमिडिटीको कुरा मात्रै उल्लेख गर्दा, टेम्परेचर कुरा नगर्दा चाहिँ फङ्गल इन्फेस्टेसन चाहिँ एकदमै बढी हुने गर्दछ। अब कट फ्लावरमा त अझ बढी हुन्छ। त्यस कारणले चाहिँ हामीले increasing the relative humidity in the storage area पनि सोम how हो, तर त्योभन्दा बढी इम्पोर्टेन्ट चाहिँ refrigeration to slow down the metabolic process, होइन? अब टेम्परेचर एकदमै कम गराइयो भने जस्तो रिलेटिभ ह्युमिडिटीभन्दा टेम्परेचरलाई चाहिँ, होइन, रेफ्रिजरेसनलाई चाहिँ बढी इम्पोर्टेन्ट दिनुपर्ने देखियो कट फ्लावरको केसमा। अरूमा पनि के अरे हाम्रो फ्रुटहरूमा पनि यही नै हो वास्तवमा, होइन? क्वेसन नम्बर 16, यो त सिम्पलै छ, योमा त त्यति धेरै समस्या नहोला। यस्तो भयो, रिलेटिभ ह्युमिडिटी हट टेम्परेचरमा धेरै त हुन्छ, त्यो त अब हुँदैन भन्न खोजेको होइन, तर रिलेटिभ ह्युमिडिटी र टेम्परेचरको केसमा चाहिँ बढी टेम्परेचरलाई नै बढी प्रायोरिटी दिनुपर्छ, किनभने टेम्परेचरकै आधारमा चाहिँ रेस्पिरेसन म्याटर हुने हो। रेस्पिरेसन जति धेरै बढी भयो त्यति चाँडै सेनेसेन्स हुन्छ भन्ने कुरा। रिलेटिभ ह्युमिडिटी हट टेम्परेचरमा धेरै हुन्छ भन्नुभएको छ, त्यो कम हुन्छ मैले भनेको छैन है। क्वेसन नम्बर 16, ए भन्नुभयो, ए चाहिँ increase the ambient temperature for better rooting, ठिक छ, त्यो पनि ए भन्दा बी बढी इम्पोर्टेन्ट रहन्छ है। 16मा ए भन्दा बढी रिलेटिभ ह्युमिडिटीको बारेमा भन्नु न भन्नुभएको छ, होइन? हामीले अब पोस्ट हार्भेस्ट पढाएको छैनौँ। पोस्ट हार्भेस्टमा बढी अब यो टेम्परेचर रिलेटिभ ह्युमिडिटीको यो स्टोरेजमा के अरे टेम्परेचर, रिलेटिभ ह्युमिडिटी, भेन्टिलेसन, होइन, ग्यासेस, यो चारवटा कुराहरू चाहिँ हामीले लगभग एक्जाममा सोध्न सक्छ, त्यतिखेर डेफली पढ्छौँ। तर यहाँहरूले अहिलेलाई चाहिँ के मतलब अरू एकदमै कन्सट्यान्ट छ, तर टेम्परेचर र रिलेटिभ ह्युमिडिटीमा छान्दा चाहिँ रिलेटिभ ह्युमिडिटीभन्दा टेम्परेचरलाई बढी प्रायोरिटीमा राख्नु होला है। दुईवटा अरू सबै सेम छ भने अहिलेलाई चाहिँ है, हामी पढ्छौँ त्यो कुरा। ल 16मा एन्सर बी हुन्छ है। अब ए भन्दा बी बढी कभर गरेको छ एन्सरले। 17, यो त सिम्पल कुरा नै रह्यो होइन, अब अप्सन पनि त्यही अनुसारको छ। फेरि सी हुन्छ कि डी हुन्छ ल भन्नुहोस् त। 17मा सी हुन्छ कि डी भन्दा धेरैले डी भन्नुभयो, किन डी भन्नुभयो है? यो त यस्तो भयो, यो त लगभग पिएच र मेजोरिटी देखिएपछि हाराहारी अप्सन हेर्ने हो हामीले। हेर्नुहोस्, अप्सन हेर्दाखेरि 5.5 to 6 अथवा 5.5 to 6.5 अथवा 5 to 6.5 होइन। अब हुन त न्युट्रल 7 भनेर यहाँहरूले 6.5 to 7.5 राख्नुभयो, तर अप्सनमा लगभग लगभग 7 एकदमै, अब हुन त एबिसिडीमा कसरी रेन्ज आएको छ भन्नेले नि फरक पार्छ, तर एक्जाममा आउने अप्सनहरूमा लगभग लगभग 7 देखिन्न राइट एन्सरमा। 7 चाहिँ न्युट्रलभन्दा अलिकति स्लाइटली कम भएको होइन, 6.8 6.5 भन्दा मुनि भनौँ न, त्यो रेन्जमा चाहिँ यहाँहरूले याद गर्नु होला है। अब न्युट्रल ठिक भनेर कुनै कुनैलाई 7.1 7.2 पनि चाहिएला भनेर यो चाहिँ यो ठिक होला भनेर डी चाहिँ नभन्नु होला। स्लाइटली एसिडिकतिर चाहिँ यो ओपन रेन्जको क्वेसनलाई चाहिँ यसरी राख्नु होला। अब राइस भन्यो, स्विट पोट्याटो भन्यो होइन, स्विट पोट्याटो चाहिँ एसिडिक हो कि अल्कालाइन, एसिडिक अथवा अल्कालाइन सोइल कुनमा प्रिफर हुन्छ ल भन्नुहोस् त? स्विट पोट्याटो, सरखण्डा, आइपोमिया बटाटा एसिडिक भन्नुभयो, अल्कालाइन भन्नुभयो। ल हेर्नुहोस्, एकदमै एकदमै पालै पालो अल्कालाइन र एसिडिक आएको छ यहाँहरूको एन्सर। स्विट पोट्याटो वास्तवमा दुवै हो है, हामीले दुइटै के अरे यो एसिड टोलरेन्ट क्रप, के अरे अल्कालाइन अथवा साल्टी सोइल टोलरेन्ट क्रपमा दुइटैमा स्विट पोट्याटो पर्छ, तर पोट्याटो चाहिँ के हो, एसिडिक मात्रै हो है। राइस, पोट्याटो, स्विट पोट्याटो होइन, ओट, कास्टरहरू चाहिँ एसिडिक भयो। हाम्रो सुगर बिटहरू होइन, बार्लीहरू अनि अल्फा अल्फाहरू अनि स्विट पोट्याटो इभन भइहाल्यो, यी कुराहरू चाहिँ हाम्रो चाहिँ अल्कालाइन सोइलमा चाहिँ रेजिस्ट गर्न सक्ने हो भनेर मैले भने है। अब हर्टिकल्चर क्रप्सहरू आउने बित्तिकै हाराहारी अब त्यो अप्सन वाइज पनि हुने भयो, तर सात नलेखेको अप्सन चाहिँ बढी प्रिफर गर्नु होला है। अब अप्सनमै अब फेरि 3 to 4.5, 4.5 to 5.5, 5.5 to 7, 7 to 8 भन्यो भने त अब त्यो त्यसरी इन्क्लुड गर्नु पऱ्यो होइन। प्याटर्न कस्तो छ ल हेर्नुहोस् त। 18 नम्बर, योमा पनि डाइभर्स एन्सर आउला, अलिकति बढी ब्रोडली सोच्नु होला है यो क्वेसनमा। हर्टिकल्चरमा हामी पढ्दैछौँ, सबैले सी भन्नुभयो ल, ठिक छ, म अगाडि बढेँ। अलिकति ट्विस्ट गरेर क्वेसन सोधिदिन नि सक्यो। ल हेर्नुहोस् त, Irish famine was caused by भनेर। ल योमा मैले यसो अब यो यहाँहरूलाई थाहा नहुने भन्ने कुरो भएन। 1845 भन्नुभयो होइन, अप्सनमा 1845 मात्रै भन्यो। अप्सन एमा मैले अलिकति दिपेन्द्र सरले अलिकति यसलाई चाहिँ बढी इन्टरेक्टिभ बनाउने प्रयास गर्नुभयो, उहाँलाई धन्यवाद होइन। अप्सन एमा 1845 भनेर राख्यो होइन, वाज कज्ड बाई भन्दा पनि कहिले देखियो, कहिले आयो होइन, इरिस फमाइन कहिले भयो भनेर अप्सन छ, क्वेसन छ। अप्सन एमा 1845, अप्सन बीमा 1845 to 1849, option सीमा बिफोर 1850 होइन, अनि डीमा नन अफ the above भनेर क्वेसन सोध्यो होला। हेर्नुहोस् त अप्सन फेरि मैले भने 1845 एमा, बीमा 1845 to 1849, सीमा बिफोर 1850, सीमा नन भनेर क्वेसन सोध्यो। दिपेन्द्र सरलाई यो इन्टरेक्टिभ बनाउन प्रयास गर्नुभएकोमा धन्यवाद दिएँ मैले। 1845 to 49, 1849 is the right answer है त। अब कहाँ कज भयो, सुरुमा कहाँ देखियो होइन, मेन चाहिँ कहाँ भयो, यहाँहरूले पढिसक्नुभयो होला प्लान्ट प्रोटेक्सनमा होइन। सदाबहार क्वेसन हो इरिस फमाइन, आयरल्यान्ड भनेर भन्यो, सामान्य कुरा छ होइन। इरिस फमाइन त यहाँहरूले पढ्नुभयो होला। अब ग्रेट इरिस फमाइन भनेर क्वेसन सोध्यो भने यो के अरे टन र मेट्रिक टन भनेको जस्तो हो है। मैले भने ल ग्रेट इरिस फमाइन भन्यो भने हामीले के, मेरो नेट डिस्टर्ब देखियो, ठिक छ, स्लाइड सेयर भएको छ है अहिले, हामी 20 नम्बरमा छौँ। ल bitter pit in apple is due to the deficiency of, simple कुरा यो होइन। अब बिटर पिटमा के के हुन्छ भनेर पनि यहाँहरूले यसो हेर्नु होला होइन। अब यो अब बजारतिर धेरै ग्रेट फमाइनको कुरा, ग्रेट इरिस फमाइन भन्नु र ग्रेट के अरे ग्रेट इरिस फमाइन र इरिस फमाइन भनेको उही हो है, नझुकिने होला। अब एक्जाममा चाहिँ ग्रेट इरिस फमाइन आयो भने फेरि अर्को अप्सन यो चाहिँ इरिस फमाइन मात्रैको एन्सर हो, त्यो भएर ग्रेट इरिस फेमाइन चाहिँ यो बाहेक अरू लाउँछु भन्नुभयो भने बिग्रिन्छ। मेट्रिक टन र टन जस्तो कुरा रह्यो है। टन भने पनि 1000 केजी, मेट्रिक टन भने पनि 1000 केजी हो। त्यो भएर ग्रेट इरिस फेमाइन र इरिस फेमाइन मात्रै भनेको सेम रहन्छ, सेम हो है। अलिकति फेरि यो इरिस फेमाइन आउँथेन भने चाहिँ बरु एबिसिडीमा 25-25% प्रोभाबिलिटी हुने भयो, तर अब इरिस फेमाइन आउँछ, ग्रेट इरिस फेमाइन आउँदैन भने चाहिँ इरिस फेमाइन त लाउनु नै हुन्न नि त यहाँहरूले, त्यो भइसकेपछि 100% गलत हुन्छ। फेरि अलिकति जानेर कहिले कहिले चाहिँ गाह्रो परिदिन सक्छ। बिटर पिट भनेको अब बाहिरैबाट हाम्रो के अरे स्याउमा चाहिँ थोप्ला थोप्ला होइन, सन्केन पिट्सहरू त्यो के अरे ड्राई देखिने डार्केन देखिने धब्बा धब्बा टाइपकोलाई चाहिँ बिटर पिट भन्छ, क्याल्सियमको कमीले देखिन्छ। अब योमा मैले एउटा कुरो, हामी 20 नम्बरमै छौँ। क्याल्सियम अप्सनमा छैन भने पोटासियमलाई पनि हामीले लाउनु पर्न सक्छ है। योमा क्याल्सियम र विशेष गरी क्याल्सियम र पोटासियमको रेसियो पनि भन्ने गर्छ कतातिर होइन। अब सामान्यतया क्याल्सियम हो, अनि अप्सनमा सिएके रेसियो भनेर सोध्यो भन्यो भने झन् त्यो बेस्ट हुने भयो क्याल्सियमभन्दा। क्याल्सियम नै आएन, रेसियो नै आएन भने चाहिँ हामीले पोटासियम लाउँछौँ। ल हेर्नुहोस्, choke throat in banana is due to के हो यो भने? पहिला चोक थ्रोट भनेको के हो हेर्नु त, डी होइन है म्याम, योमा 21को डी भन्न पाइँदैन। यो 21को त धेरै राम्रो क्वेसन हो यो।
सहिलो पनि क्वेसन हो, हेर्नुहोस् यो क्वेसन आउन पनि सक्छ, आउन पनि भन्नाले बढी इम्पोर्टेन्ट रहन्छ यो है। यो भनेको 21B हो। यो भनेको चाहिँ के रहन्छ भने एकदमै बढी एकदमै कम टेम्परेचर भयो भने हाम्रो स्युडो स्टिमबाट, स्युडो स्टिम भनेको केराको थम्बाबाट चाहिँ हाम्रो यो कोसाहरू बाहिर ननिक्लिने अथवा निक्ले पनि एकदम साना रहने होइन, थ्रोट भनेको छ नि, घाँटीबाट निक्लिन नसके जस्तो कुरो गरे हो क्या यसले है। त्यो भएर इन्फ्लोरेसेन्स चेक हुने भन्नुभयो हेमपन्त सरले होइन, त्यो पनि भन्न सक्यो। भन्नाले एकदम प्लान्ट चाहिँ ठिक छ, तर स्युडो स्टिमबाट अथवा हाम्रो केराको थम्बाबाट चाहिँ माथि हाम्रो कोसाहरू ननिक्लिने होइन, हाम्रो घरी नआउने, आए पनि एकदम सानो हुने, एकदमै सानो। म अगाडि बढेँ। यो चाहिँ एकदम राम्रो क्वेसन हो है बनानाबाट। ल हेर्नुहोस्, यो क्वेसन आइदिन सक्ला, सिम्पल छ यो। अब यो यसको लजिक्स भन्दा पनि अब यसो हेरेको पर्यो भने फ्याट सहिलो होला है। क्वेसन नम्बर 22 सी है, त्यो सबैले सी भन्नुभयो, योमा समस्या रहेन। एभोकाडो, प्यासन फ्रुट होइन है, एभोकाडो। ए 23, ल हेर्नुहोस् त, यो पनि सिम्पल छ। अब ल्याक अफ पोलिनेसनको कारणले पनि हुन्छ, लो स्टिगमेटिक रिसेप्टिबिलिटीको कारणले पनि हुन्छ, डिफेक्टिभ पर्फेक्ट फ्लावरको कारणले पनि हुन्छ। त्यस कारणले यसलाई बी हामीले मान्यौँ। स्विटेस्ट भेराइटी अफ म्याङ्गो भनेर भनेको छ। यो क्वेसन एकदमै सोधेको हो है, रिपिटेड हो यो। अप्सन सी भन्नुभएको छ, सी नभन्नुहोस् योमा। अल्फान्सो चाहिँ यो मध्ये, यो चारवटा मध्ये स्विटेस्ट भेराइटी होइन है। Chausa is the sweetest variety among this four. अब चाउसा भन्दा पनि अझ बढी हुन त अब यो के अरे इन्डियातिर, इन्डिया नेपालतिर पाउँदैन अर्को चाहिँ होइन। यो काराबाओ भनेर भन्छ, CARABAO भन्छ। त्यो चाहिँ अब यो के अरे अझ त्यसलाई के भन्छ भने के अरे फिलिपिन्स म्याङ्गो पनि भन्छ है, अथवा मानिला म्याङ्गो पनि, मानिला हो, मानिला म्याङ्गो अथवा फिलिपिन्स म्याङ्गो पनि भन्छ। सबैभन्दा बढी चाहिँ काराबाओ, CARABAO होइन। अप्सनमा त्यो छैन भने चाउसा यहाँहरूले लाउनु होला है। Which one is not antigibberellin agent भनेर राखेको छ। यो हामीले इन्डाइरेक्टली पढिसकेका छौँ यो क्वेसन, यो कन्टेन्ट डाइरेक्टली होइन, इन्डाइरेक्टली हामीले यो कुरा पढेका छौँ। 25 लजिकल क्वेसन हो है यो, 25को इम्पोर्टेन्ट पनि छ। सी भन्नुभयो, अलिकति चित्त बुझेन है मलाई सी एन्सर चाहिँ अनुप सर, सी चाहिँ होइन होला जस्तो लाग्यो मलाई। सिसिसी भनेर क्लोरेमक्वाट क्लोराइड होइन, हाम्रो यो ग्रोथ रिटार्डिङ केमिकल भनेर हामीले पढेका छौँ पिजिआरभित्र एक्जाम्पलमा। त्यस्तै गरी फस्पन्डी होइन, साइकोसिल अथवा सिसिसी अमो 16 18 भनेको चाहिँ ग्रोथ रिटार्डेन्टहरू हुन् होइन। त्यो भइसकेपछि यो चाहिँ एन्टिजिबरेलिन एजेन्ट हुन् होइन। जिबरेलिनले चाहिँ ग्रोथ प्रमोट गर्ने भयो। ए, सी र डीका अप्सनहरूले चाहिँ ग्रोथ रोक्ने भयो। त्यस कारणले चाहिँ यो चाहिँ एन्टिजिबरेलिन एजेन्ट हो नि यिनीहरू होइन। बिए भनेको बेन्जाइल एडिनाइन, हाम्रो साइटोकाइनिनको चाहिँ एउटा फर्म बेन्जाइल एडिनाइन, बिए अप्सन आउन सक्छ भनेर मैले के अरे बिए मात्रै भन्न सक्ला होइन, सिके मात्रै भन्न सक्ला भनेर यहाँहरूलाई मैले क्लासमा डिस्कस गरेको छु है त। 25को B is the right answer. ल हुन्छ, हामीले आजको क्वार्ट सकायौँ। सामान्यतया मैले हर्टिकल्चर र सोइलको सब्जेक्टिभ क्वेसन अब एउटा प्याटर्नमा यसरी लेख्नु होला भन्ने हो, हामीले अधिकांश त क्लासमा डिस्कस गरेका छौँ। त्यो पछि अलिकति बढी मोर टेक्निकल्ली चाहिँ हाम्रो यो हर्टिकल्चरका एमसिक्यू पोर्सनहरू पनि हामीले हेऱ्यौँ। यहाँहरूले तयारी गर्नुहोला। शुभरात्रि, हस्, धन्यवाद।